सबैजनाले सुन्नुहोला ध्यानपूर्वक, नआत्तिएर। एक अध्याय हो, दिनको एक अध्याय गराएको छु। अब हुन त दिनमा तीनचोटि दुईचोटि पढे पनि हुन्छ, भ्यायो भने एक महिनामा तीनचोटि फर्काएर फेरि सुरु गरे पनि पढे नै हुन्छ। तर आज चाहिँ हामी 23 अध्याय पढ्दैछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त नवराज बर्माडीकी स्त्री चन्द्रवतीले आफ्नी सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो। यहाँ खानालाई छैन, लाउनलाई कपडा पनि छैन। अरूसँग मागेर कति दिन निर्वाह गर्ने? यस अर्थ तपाईँले आफ्नो जिउको र घरको सम्हार गरी बस्नुहोला। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै हुनेछ। म जान्छु भने। गोमा बर्माडीलाई दण्डवत गरेर चन्द्रवती माइत गइन्। चन्द्रवती गएपछि आफूलाई दुःख परेको देखेर भिक्षुक रूप महादेवले सरापेको सम्झेर मनमा नै भन्न लागिन्, 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न भनी गएका फिरेनन्। फेरि छोराले बुहारी पनि डाकेर गए, छाडेर गए। यस्तो अवस्था परे धिक्कार रहेछु। उस दिन मलाई सराप दिने भिक्षुक श्री महादेव रहेछन्। हे जगदीश्वर, हे शशिशेखर, तपाईँलाई कोटी कोटी प्रणाम छ। मैले जानिन अपराध गरे, अन्जान बालकको अपराध भनेर क्षमा गरी मेरो रक्षा गर। जे पनि नजानी नजानी अन्जानमा नै गल्ती हुन्छ अरे के, जानेर त गर्छु भनेर कसैले गर्दैन नि, नजानी नजानी अन्जानमा गल्ती गरी मेरो रक्षा गरी किन मेरो यो परारलाई हर भनेर आँखादेखि बलिन्दा र आँसुका धारा खसाली सधैँ रोई। त्यो कुरा कैलाशमा रहने पार्वतीले चाल पाइन् र श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्, हे जगदीश्वर, हेर्नुहोस् त्यो गोमाको दुःख, त्यो पनि तपाईँकी स्त्री हो, तपाईँलाई उपेक्षा गर्न योग्य छैन।
यहाँ म।
मलाई अति करुणा भयो। हे दीनबन्धु दयासागर, त्यसको केही उपाय गरौँ कि आज्ञा भए श्री स्वस्थानीको व्रत गराइदिए दुःखको समुद्रदेखि पार हुने होली। यस्तो पार्वतीकोले भनेको सुनेर महादेवले त्यसै गरे हुन्छ भने आज्ञा भयो। तब पार्वतीले सप्त ऋषिलाई डाकी, सातवटा ऋषिलाई डाक्नुभयो के सतीदेवी यो पार्वतीले।
आइराख त।
हजुर भाइ।
मर्ते मण्डलमा चन्द्रज्योति
नमस्ते बाबु। बाबु भर्खरै आएको पोखराबाट बाबु।
बर्माडी बाहिर गएर बोलेर भ्याएर आउने।
जुब्लेमा।
बर्माडी अति दुखी छ, त्यसलाई श्री स्वस्थानीको व्रत गराइयो अनि त्यो दुःखका समुद्रदेखि पार हुनेछ भनेर विधि पनि बताइन्। पार्वतीको आज्ञाले सप्तऋषि मन्त्रीमण्डलको चन्द्रज्योति नगरका बाहिर पुगी गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनेर सोधे। अब ती केटाकेटीले भने, यस नगरमा उस्तो दुखी कोही छैनन्, सबै सुखमै छन्।
अनि वाणिज्य ब्याङ्कतिरको यस्तो लिङ्कहरू देखाउनु
ऊ त्यहाँ गोमा नाम गरेकी बर्माडी अति दुखी छन्, ऊ त्यहाँ गएर सोध हेर भनी घर समेत देखाइदिए।
वाणिज्य ब्याङ्क खाली छ अरे होइन?
तब ती श्री सप्तऋषि पार्दै गए।
होइन, मैले सुन्नु न, मैले हिजो गएको थिएँ वाणिज्य ब्याङ्कमा,
गोमाले को को भनी हेर्दा ऋषिहरूलाई देखि दण्डवत गरी आनन्दपूर्वक भित्र डाकेर
त्यहाँ खाली होइन नि त। छ नि।
हो त्यो म्यानेजर भाइ, अनि यहाँ मान्छे छैन कि आज ल्याउनु अब फेरि मान्छे ल्याएको छैन, एकजना दाइले मात्रै ल्याएको त्यो दाइले घरमा मलाई भनिसक्यो।
पिर्कामा बसालिन् रहे। ऋषिधर म यस्ती पापिनीलाई मेरो घरमा आएर दर्शन दिनुभयो, के कामले पाल्नुभयो?
के म्यानेजरले के भन्यो भने तिमीले सोधिदिनु, मैले त्यहाँ सोधेको डकुमेन्ट दिनु।
आउने मान्छेलाई बसालेर के कामले पाल्नुभयो भनेर सोध्न पर्ने रहेछ, अनि राम्रो हुँदो रहेछ कि पाल्नुभयो।
अनि के अरे भने त्यहाँ त्यो पनि इन्डिया आर्मीको रहेछ, ए नेपाल आर्मीको। म जमदार हो भने अनि खानुहुन्न तपाईँको आएको छ के के भन्यो कि त्यसले, म सुपरभाइजर हो भने यताउता।
आज्ञा होस् भनी तर सप्तऋषि भन्दछन्, हे गोमा तिमी दुखी हुनाले स्वस्थानी परमेश्वरको व्रत गराउन आयौँ।
अनि त्यही पनि म तपाईँको कागज लिएर आउनु, म केस गर्छु भनेर मेरो कागज त्यहाँ दिएर आएको। मैले हिजो बुझाएँ,
एक चित्त भएर सुन, सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउन का निमित्त यी व्रत गरेको हो।
त्यो सर्टिफिकेट र पेन्सन पट्टाको कागज क्या त्यो बुझाएको। अनि त्यसलाई अर्को सुन्दैन, सुपरभाइजरलाई फोन हानेको अझै आएन। अब भनेन भने अब यहाँ त पाइनँ, अब पोखरा काम गर्ने पछि पछि मिलाएर यता आए मात्रै हो भन्दै थियो।
यो व्रत पौष शुक्ल पूर्णिमामा दिन हात गोडाका नङ काटी स्नान गरी
गर्नु सर ल भनेर अनि फोन पनि गरेन त्यसले, मैले पनि गरिनँ त्यसलाई।
सूची भई एकचित्त भइरही एक महिना दिनसम्म नित्य मध्यकालमा श्री महादेवको पूजा गर्नु।
अब के अरे म आएको हो। अनि त्यो भन्थ्यो कि त्यसले, अनि त्यहाँ खाली भयो, त्यसलाई त्यसले गरिरहेको छ अरे कि ड्युटी त्यसले।
माघ शुक्ल पूर्णिमाको दिन 7800 अक्षता, 7800 रोटी, 7800 जातका फुलहरू, 108वटा फुलहरू अरे, 108वटा अक्षता, फेरि त्यही पनि नङले कोट्याएर के चामलको
हो, को म्यानेजर अब त्यहाँ गएको म्यानेजर अब त्यहाँनिर। अँ
100 रोटी, एक रोटी 7800 नाना उपचारका सामग्रीहरू आरसीमा ओंकार लेखी भनेको थालमा ओंकार
त्यस्तो हाम्रो त्यस्तो नगर्ने, हाम्रो त पेन्सन दिन्छ त हामीलाई एउटा प्रमाणपत्र दिन्छ र भुक्को भनेर।
लेखी गङ्गा जलले स्नान गराउनु, सिन्दुर रक्त चन्दन फुल मालाहरू पहिराउनु, धूप दीप नैवेद्य, सिन्दुर रक्त चन्दन फुल मालाहरू पहिराउनु, धूप दीप नैवेद्यहरू कस्तुरी वस्त्र भेटी पनि चढाई श्री स्वस्थानी परमेश्वरको पूजा
मैले त मलाई त्यसो होइन, मेरो त एउटा सर्टिफिकेट त हिजो पनि बोकेको भने। अँ हो त, मलाई त दिएन तर त्यत्तिकै आएको अनि पत्याएर
गर्नु, कथा सुन्नु सुनाउनु, सुन्ने कोही नभए आफ्ना चर्खा, कोही मान्छे सुन्ने छैनन् भने आफ्नो खाटहरू छन् भने, पिर्काहरू छन् भने, अब जति पनि ऊ छ नि यो टेबलहरू यस्तालाई सुनाउनु अरे।
चेन्ज गर। त्यो त म अनि कसरी ल्याउँदिनँ अब फेरि मैले त्यो प्रमाणपत्र।
अब भए सबैलाई सुनाएर सुनाउनु, कोही नभए आफ्ना चर्खा इट्टा खाटाहरू सुनाउनु, पछिबाट सुन कामना गरी व्रत गरेको हो।
अँ हरा भनेर। अँ हिजो खोज्दाको म त आजै पो थाहा पाएको त्यसले हिजो।
यो मनको मानाले पुरा, मैले यो कामले लिएको त्यो मेरो पुरा भयो, सिद्ध होस् भनेर लिनु।
पछाडि
अर्घ दिएर जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती हुनुहुन्छ भने सुन।
अँ म एकछिन पैसा खर्च नगर्छ ल। अँ म साथीसँग क्या।
सुवर्ण वर्णदितान त्रिनेत्र कमलासनम सिंहासना समासीना सर्वालङ्कारभूतिसताम नीलोत्पलधरा वामे दक्षिणो वरदा शुभाम खड्ग चर्मधरा चोर्ध वाम दक्षिणा यो कर्मार्थ चतुर्भुजा च मा तत्र पूजये ऋषिकेतु नामम् एवं यथा त्वा महादेवी स्वस्थानी जगदीश्वरम।
के भयो लिएर? बाबु पाँच छवटा आयो, पाँच छवटा आइडिया हो कुन पकड्नु।
अर्थ पहेँलो सुनको पनि दिव्य स्वर्ण भएकी, पहेँलो दिव्य सुन भन्दा पनि दिव्य वर्ण भएकीहरू हो। आँखा र कमलको फुल झैँ उज्यालो मुख भएकी, नाना अलङ्कार पहिरेकी, सिंहासनमा बसेकी, खड्ग चर्म नील कमल हातमा लिएकी, चार हात भएकी, यस्ती श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर मेरो पूजा पनि त्यही गर्नु भनेर भन्ने महादेवको आज्ञा छ। श्री स्वस्थानीलाई पूजा गरिसकेपछि त्यही नजिकै मेरो पूजा पनि गर्नु, माताको पूजा पनि गर्नु, गणेशको पूजा पनि गर्नु भन्नुभएको छ अरे। यस्तै जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको ध्यान गरी यो अठोट पाठ गर्नु, एकदम ध्यानपूर्वक गर्नु अरे। नमस्तुते जगन्माता स्वस्थानी परमेश्वरी तव प्रसादम देवसी व्रत पूर्ण तोबा सजाया। केही मन शान्त भयो र हातमा कुचो लिएर पिर्का उठाउन लाग्दा ऋषिहरू डाकी गएको दिव्य
भन।
यता पो गर्छ
मिस्टेक भयो।
अर्थ। हे जगदीश्वर माता, सबैलाई मङ्गल गर्ने स्वस्थानी परमेश्वरी, तपाईँको कृपाले मेरो व्रत पुरा भयो। यति भनेर दण्डवत गरी प्रसाद झिक्नु। 7800मा 8 8 सबै झिकेर सगुन समेत आफ्ना पुरुषलाई दिनु। 17800 भनेको 108 हो।
के
108वटामा 8 8, 8 पान, 8 सुपारी, 8 ल्वाङ, 8 अलैँची, 8 कुटका सुपारी, 8 फुलहरू सबै हुन्छ नि, जति सामानहरू फलफुलहरू त्यो सर्लक्कै 8 8 आफ्नो पतिलाई दिनु, 100वटा आफूले फलाहार गर्नु अरे के, त्यसलाई 7800 भन्छ। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए गङ्गामा लगी मेरो फलानु कामना सिद्ध होस् भनेर बगाउनु। 100 रोटी आफ्नो फलाहार गरी राति जागरण गर्नु। यति गरेपछि तिम्रो सम्पूर्ण दुःख नाश भएर सुख पाउली। यसमा अन्यथा नमान। यसै व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएका हुन् भनी ऋषिहरूले व्रत विधि बताएपछि गोमाले मनमा आनन्द मानेर भनिन्, हे ऋषिधर हो, तपाईँका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुनेर यस्ती पापिनीका घरमा केही वस्तु छैन, केले आतिथ्य गरौँ, पसलबाट पान झिकेर ल्याउँछु, तब जानुहोस् भनी चर्खामा रहेको धागोको लहरिया लिएर घरदेखि निस्किन्। सप्त ऋषिहरूलाई तिनको दुःखदेखि दया भयो र 7वटा सुनका कौडी आफू बसेका पिर्का
के अरे त के आइडिया
नामै थाहा छैन।
मुनि छाडी स्वर्ग गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा न व्रत स्वस्थानी परमेश्वरी नाम त्रयोविंशो अध्याय 23 अध्याय।
नामै थाहा छैन। नाम के हो?
श्री स्वस्थानी परमेश्वरी माता की, श्री स्वस्थानी परमेश्वरी माता की
जय। जय जय।
जय जय जय।